Everyone, Sewa, welcome or welcome back to my channel. It's me Sabita Rai. अनि अहिले चाहिँ म इलामबाट हो। अनि यहाँ चाहिँ म चाहिँ बिहानै उठेर यहाँ घाँस बोक्दिन आँटेको छु। अनि मैले चाहिँ अनुहारहरू पनि धोएको छुइनँ क्या। यहाँ चाहिँ पुरै हुस्से लागिरहेछ। यता देख्नु सक्नुहुन्छ सयपत्री फुल अस्ति चाहिँ उयोमा चाहिँ फुलेन, यहाँ चाहिँ मजाले फुलिरहेको चाहिँ आज केही देखिँदैन क्या, हुस्से यस्तो लागिरहेछ, हुस्से चाहिँ पुरा। अनि यहाँ चाहिँ म कता छ विराट, अघि झन्डै लड्यो चिप्लेर अगाडि अगाडि हिँड्दा यसले चाहिँ अगाडिबाट देखाउँछ। अनि यहाँ चाहिँ यस्तो भइरहेछ क्या, आज चाहिँ पानी परेर घाँसको भारी पनि हामीले चाहिँ लिइसक्यौँ। ए सबै उयो चाहिँ खोक्सीले चाहिँ पुरा पास्दो रहेछ क्या, त्यहाँ चाहिँ मलाई चाहिँ पासिरहेछ। यहाँ चाहिँ यस्तो छ, मैले चप्पल पनि खोलेँ। अब यो फुल चाहिँ अलिकति गर्दै गर्दै नानी, त्यो फुलले त ढुट्टो पार्ने रहेछ नि मान्छेलाई नि। यो चाहिँ गलीमा पुऱ्याउनु पर्ने छ, गलीमा गएर चाहिँ हामी चाहिँ गाईलाई घाँस पनि पुऱ्याइदिइसक्यौँ। अनि यहाँ चाहिँ कोमाले लगाउनु हुँदैछ गाईलाई घाँस। अनि चाहिँ गाई छ यहाँ चाहिँ यस्तो छ क्या, केही देखेको छैन आजको दिनमा चाहिँ। अनि यता विराट छ, हाई भन, हेलो भन, नाम भन।
हेलो। विराट राई।
यो चाहिँ कसै सिङ्गल हुनुहुन्छ भने चाहिँ मेरो भाइ पनि सिङ्गलै छ नि विराट। अनि अब चाहिँ घर पनि जानुपर्ने हुन्छ, पुरा हालत बेहालत भइरहेछ। हाम्रोतिर चाहिँ अहिले चाहिँ पानी पनि धमिलो आएको छ क्या। पानी कति तिन दिन पर होला हौ, ननस्टप आज चाहिँ रोकिरहेछ पानी। अनि पानी चाहिँ धमिलो आइरहेछ, त्यही भएर मैले चाहिँ गाग्री लगेर माथि धारामा गएर त्यही भए पनि छानेर अब थाप्नु होला नि। खानेपानी पनि छैन, बिजोग पुरा। उफ, देख्न सक्नुहुन्छ सेहरू यस्तो लागिरहेछ, यस्तो बिजोग भयो नि पानी मरेर, अनि पानी धमिलो भएर। उफ, म चाहिँ अहिले पानीमा चाहिँ गएर नुहाएर पनि आउनु पऱ्यो भनेको, फेरि पानी पर्नु स्टार्ट भयो क्या। अब यत्तिकै भिज्दै भयो भने खानेपानी चाहिँ लिनु जानुपर्ने छ, पानी छैन, बिजोग छ हाम्रोतिर त, देख्न सक्नुहुनेछ हाम्रो त बिजोग। फुलहरू पनि यस्तो भइरहेछ क्या पानी परेर, म पानीले सबै कुटेर। हामी साथीहरू पानी लिनु जाँदैछौँ, पानी भर्दै लुगा धुनुको लागि जाँदैछौँ। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो कोपा चाहिँ गाईलाई उयो गरिदिनु हुँदो रहेछ। उफ, मिकाल केही बोल्न, दुई शब्द बोल त, कस्तो भइरहेछ पानी गाउँमा मरेर दुःख पाइराखेको छैन एकदम।
के भन्नु?
हामीले चाहिँ दुःख पाइरहेको छौँ। मैले चाहिँ एक डोको जति चाहिँ पेप्सी बोकेको छु। अनि यता देख्नु सक्नुहुन्छ पारी पारी चाहिँ कस्तो राम्रो छ क्या, यता पारी पारी। यो चाहिँ ममै हो। आज चाहिँ पानी परेर पुरा सफा पनि भइरहेछ क्या दिनहरू। अब चाहिँ हामी एकैचोटि खोल्सी पुगेर नै भेट्छौँ। अब चाहिँ यहाँ देख्नु सक्नुहुनेछ हामी चाहिँ जाँदैछौँ। यस्तो छ क्या हालत चाहिँ हाम्रो यता हेर।
हाई।
यो चाहिँ कस्तो राम्रो छ नि है ठाउँ चाहिँ, हेर्न। यो चाहिँ पुरा पर डाँडा हो। अनि खोल्सी चाहिँ पुरै कराउँदैछ। खोल्सी चाहिँ कतिको पानी चाहिँ छ,
बगाएर लान्छ र।
सङ्लो चाहिँ हुनु पर्यो। सङ्लो चाहिँ पानी भएन भने फेरि खानेपानीमा चाहिँ थाप्न आएको यहाँ बिजोग हुन्छ मेरो खानेपानी नै नभएर। अब चाहिँ हामी खोल्सीमा पानीहरू थाप्छौँ, नुहाउनु छ, लुगाहरू धुनु छ। अनि तपाईँहरूलाई पनि देखाउँछु तपाईँहरूकोतिर चाहिँ कतिको बाढी पहिरो। दामी आमा झर्ना पुरा यहाँ चाहिँ देख्न सक्नुहुन्छ पानी, यहाँ चाहिँ पौडी खेल्ने ठाउँ पनि भएको छ। अब हामी चाहिँ यहाँ लुगाहरू धुनुलाई हामीले चाहिँ रेडी पनि बनाएको छौँ। अब हामी चाहिँ लुगाहरू धुन्छौँ अनि पानीहरू पनि थाप्नुपर्ने छ। चाहिँ यहाँ यति लुगाहरू पनि धोइसकेको छौँ। यहाँ कस्तो मजा हुन्छ क्या अब खोल्सीमा यसरी लुगा धुनुलाई चाहिँ, खुट्टाहरू खेलाउँदै बस्नुमा पानी पनि प्रशस्त हुन्छ। हेलो गाइस, आजको भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like भन्न, comment, share and subscribe.
like, comment.
Bye bye. Bye.